नमस्कार। आज हामी नेपालको संवैधानिक इतिहासमा एउटा महत्त्वपूर्ण विषय मौलिक हकको विकासक्रमबारे कुरा गर्दैछौँ।
हो, यो निकै चाखलाग्दो यात्रा छ।
विशेष गरी 2072को संविधानमा आइपुग्दा के कस्ता परिवर्तनहरू भए त्यसमा अलि बढी केन्द्रित रहन्छौँ। हामीसँग केही स्रोतहरू पनि छन्, जस्तै ijcrt.org को शोधपत्र, संविधानका अंशहरू अनि अरू लेखहरू पनि। हाम्रो उद्देश्य चाहिँ नेपालमा नागरिकका यी आधारभूत अधिकार, जसलाई हामी मौलिक हक भन्छौँ नि,
हो, संविधानले नै दिएको ग्यारेन्टी।
हो, ती कसरी विकसित भए र अहिलेको अवस्था के छ भनेर अलिक गहिरिएर केलाउने हो।
यो यात्रा सुरु हुन्छ खोइ 2004 सालतिरबाटै। त्यति बेला नेपाल सरकार वैधानिक कानून भन्ने आयो, त्यसमा पहिलो पटक मौलिक हकको कुरा परेको देखिन्छ।
ए, 2004मै?
तर त्यो संविधान लागू नै भएन। त्यसपछि आयो 2007 सालको अन्तरिम विधान। त्यसमा पनि हकहरू त थिए, तर तिनलाई राज्यका निर्देशक सिद्धान्त जस्तो बनाइयो।
भनेपछि त्यो कस्तो भयो त, निर्देशक सिद्धान्त जस्तो?
मतलब ती सिद्धान्तहरू राम्रा त थिए, तर कसैले मेरो हक खोसियो भनेर सिधै अदालत गएर उपचार पाउने अवस्था चाहिँ त्यो अलिक कमजोर थियो।
ए, कानुनी रूपमा त्यति बलियो भएन सुरुमा।
हो, तर 2015 सालको संविधानले चाहिँ अलि फरक गर्यो। त्यो एउटा महत्त्वपूर्ण मोड हो।
के फरक गर्यो त्यसले?
त्यसले पहिलो पटक मौलिक हकलाई संविधानमा एउटा छुट्टै भाग नै दियो। अलि बेलायती प्रभाव देखिन्छ त्यसमा।
छुट्टै भाग।
अनि सबैभन्दा ठूलो कुरा, संवैधानिक उपचारको हक पनि त्यहीँबाट सुरु भयो।
संवैधानिक उपचारको हक। त्यो भनेको त यदि सरकारले नै नागरिकको हक खोस्यो भने सिधै अदालत जान पाइने भएन त?
हो, बिल्कुल। नागरिकले मेरो हक दिलाइदेऊ भनेर अदालत गुहार्न पाउने अधिकार, यो ठूलो कुरा थियो।
त्यो त एकदमै महत्त्वपूर्ण रहेछ। तर फेरि त्यसपछि त 2019 सालमा पञ्चायती व्यवस्था आयो नि, त्यो संविधानमा चाहिँ के भयो? हकको अवस्था कस्तो रह्यो?
त्यो अलिक कठिन समय थियो। 2019को संविधानमा पनि हकहरू त लेखिएका थिए, तर समस्या के थियो भने दलीय व्यवस्था थिएन, राजनीतिक स्वतन्त्रता थिएन, अनि सबै शक्ति राजामा केन्द्रित थियो। त्यसले गर्दा ती हकहरू खै अलि देखावटी जस्ता हुन पुगे।
देखावटी।
हो, झन् त्यसमा एउटा धारा थियो, धारा 17। त्यसले सार्वजनिक हितको नाममा सरकारलाई हक सीमित गर्ने ठूलो अधिकार दिएको थियो।
ए, त्यो त खतरनाक भयो नि। कागजमा हक हुने, तर सरकारले चाहे जति बेला पनि सार्वजनिक हित भनेर काटिदिने।
हो, त्यस्तै किसिमको। त्यसले गर्दा व्यवहारमा हकहरू कुण्ठित हुन सक्थे।
भनेपछि वास्तविक परिवर्तनका लागि त फेरि 2046 सालको जनआन्दोलन नै कुर्नु पर्यो। त्यसपछिको 2047को संविधानले के ल्यायो त मौलिक हकको क्षेत्रमा?
2047को संविधान त एउटा ठूलो फड्को नै मान्नुपर्छ। बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र आयो। यसले मौलिक हकको दायरालाई निकै फराकिलो बनायो।
के के थपिए त्यसमा?
जस्तो पञ्चायतमा दबारिएका प्रेस र प्रकाशन स्वतन्त्रता, सूचनाको हक, यी कुराहरू महत्त्वपूर्ण भएर आए। अनि गोपनीयताको हक, सांस्कृतिक तथा शैक्षिक हक जस्ता नयाँ अधिकारहरू पनि थपिए।
अनि कार्यान्वयनको हिसाबले?
न्यायपालिका पनि तुलनात्मक रूपमा स्वतन्त्र हुने व्यवस्था गरियो। त्यसैले त्यो संवैधानिक उपचारको हक पनि साँच्चै प्रभावकारी होला भन्ने एउटा आशा थियो।
त्यसपछि माओवादी द्वन्द्व, शान्ति प्रक्रिया हुँदै हामी 2063को अन्तरिम संविधानमा आइपुग्यौं। यसको मुख्य विशेषता के थियो होला हकको सन्दर्भमा?
2063को अन्तरिम संविधानको मुख्य उद्देश्य त संविधान सभा चुनाव गराउनु थियो, तर यसले पनि मौलिक हकको दायरालाई झनै विस्तार गर्यो।
कसरी?
विशेष गरी आर्थिक, सामाजिक र सांस्कृतिक हकहरूमा जोड दिएको देखिन्छ। जस्तै छुवाछुत विरुद्धको हक, जुन वर्षौंदेखिको माग थियो, महिलाको हक, सामाजिक न्यायका कुराहरूले महत्त्व पाए।
अरू पनि थपिए?
वातावरण तथा स्वास्थ्य सम्बन्धी हक, रोजगारी र सामाजिक सुरक्षाको हक, बालबालिकाको हक अनि यातना विरुद्धको हक जस्ता विषयहरू पनि समेटिए। यसले राज्यको दायित्व फराकिलो भएको देखायो।
र अन्तत हामी आइपुग्यौं 2072को संविधानमा। यो त ऐतिहासिक नै भयो होइन? पहिलो पटक जनताका प्रतिनिधिले संविधान सभा मार्फत बनाएको।
हो, एकदमै ऐतिहासिक। यसले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता कुरालाई संस्थागत गर्यो। अनि मौलिक हकको हिसाबले त यो अहिलेसम्मकै सबैभन्दा विस्तृत संविधान हो।
कति धेरै विस्तृत! स्रोतहरूले त 31वटा मौलिक हक छन् भन्छन् नि, यो त निकै ठूलो संख्या हो।
हो, भाग 3 को धारा 16 देखि 46 सम्म पुरै 31 वटा हकहरूको व्यवस्था छ। यो नेपालको संवैधानिक इतिहासमै सबैभन्दा धेरै हो।
केही नयाँ अलि उल्लेखनीय हकहरू के के थपिएछन् त यसमा?
धेरै छन्। जस्तो धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 21मा अपराध पीडितको हक, यो पनि नयाँ हो।
अपराध पीडितको हक? ए।
अनि धारा 36मा खाद्य सम्बन्धी हक, धारा 37मा आवासको हक, दलित समुदायका लागि धारा 40मा विशेष हक छ। ज्येष्ठ नागरिकको हक धारा 41मा छ अनि उपभोक्ताको हक धारा 44मा। यी केही उदाहरण मात्र हुन्।
सुन्दा त निकै प्रगतिशील र विस्तृत लाग्यो। यति धेरै हकहरू त भए, तर फेरि त्यही प्रश्न आउँछ, यिनलाई व्यवहारमा उतार्ने चाहिँ के व्यवस्था छ? किनभने कागजमा हुनु मात्रै त भएन नि।
एकदमै, यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। संविधान बनाउनेहरूले पनि यो सोचेका थिए। त्यसैले संविधानको धारा 47मा एउटा विशेष व्यवस्था राखियो।
के व्यवस्था?
संविधान जारी भएको 3 वर्षभित्र यी सबै मौलिक हक कार्यान्वयन गर्न आवश्यक कानून बनाइसक्नुपर्ने भन्ने बाध्यकारी व्यवस्था थियो।
ए, समय सीमा नै तोकेर।
अनि बने त कानूनहरू।
ओहो, त्यो म्यादभित्र धेरै कानूनहरू बनेका पनि छन्। त्यसबाहेक धारा 46मा संवैधानिक उपचारको हक त छँदैछ, अनि अरू कानूनी उपचारका व्यवस्थाहरू पनि छन्।
तर पनि कता कता कार्यान्वयनमा चुनौती छ भन्ने सुनिन्छ नि, स्रोतहरूले पनि त्यस्तै संकेत गरे जस्तो लाग्यो। अर्थ हो, जस्तो अनलाइन खबरको टिप्पणीमा पनि यो कुरा आएको छ। यति धेरै र यति राम्रा हकहरू संविधानमा हुँदाहुँदै पनि आम नागरिकले आफ्नो दैनिक जीवनमा तिनको पूर्ण अनुभूति गर्न पाएका छन् त भन्ने प्रश्न छ। कार्यान्वयन पक्ष अझै पनि चुनौतीपूर्ण नै छ।
हकको कुरा गर्दा कर्तव्यको पनि त कुरा आउँछ होला। संविधानले केही भनेको छ?
छ, अवश्य छ। त्यही मौलिक हक भएको भाग 3 को अन्तिममा धारा 48मा नागरिकका कर्तव्यहरू पनि उल्लेख गरिएका छन्।
के कस्ता कर्तव्य?
जस्तै राष्ट्रप्रति वफादार हुने, संविधान र कानूनको पालना गर्ने, राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, सार्वजनिक सम्पत्ति सुरक्षा गर्ने जस्ता कुराहरू छन्। हक र कर्तव्य सँगसँगै जान्छन् भन्ने मान्यता हो।
स्पष्ट भयो। सरसर्ती हेर्दा 2004 सालदेखि 2072सम्मको यो यात्रामा नेपालमा मौलिक हकको दायरा क्रमशः फराकिलो हुँदै बलियो हुँदै आएको रहेछ र 2072को संविधानले यसलाई हालसम्मकै उच्च बिन्दुमा पुर्याएको देखियो।
हो, यो संवैधानिक विकासक्रम आफैमा सकारात्मक छ। यसले नागरिक अधिकारप्रतिको राज्यको बढ्दो प्रतिबद्धता र चेतना देखाउँछ। तर फेरि पनि जोड दिनुपर्ने कुरा कार्यान्वयन नै हो।
त्यसो भए आजको यो छलफललाई बिट मार्दा एउटा प्रश्न सोच्नका लागि छोडौँ न त। संविधानले कागजमा यति धेरै प्रगतिशील, यति विस्तृत मौलिक हक त दियो, तर विगतका अनुभव र अहिलेको सामाजिक राजनीतिक वास्तविकतालाई हेर्दा यी हकहरू आम नागरिकको जीवनस्तरमा साँच्चीकै महसुस हुनका लागि त्यो बलियो कानुनी व्यवस्था त छँदैछ, त्यसबाहेक अरू के कस्ता कुराहरू आवश्यक पर्लान्? खै विचार।